12 तारिक सेप्टेम्बर 2025मा पिप्ले, मलट पिप्ले, मलट पिप्लेबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रो सम्पूर्ण टोली, युवा टोलीहरू है, आज अजय एडवर्ड्सको भिजनलाई मन परेर अनि अजय एडवर्ड्सले जुन प्रकारले पहाडमा एउटा नयाँ कायम रच्नुभएको छ अनि उहाँको आफ्नो गाेजीको पैसाले, आफ्नो परिवारको पैसाले अनि आफ्नो कमाइको पैसाले जुन प्रकारले पहाडमा एउटा ऐतिहासिक कार्य गर्नुहुँदैछ अनि सायदै यो विश्वको एउटा ठुलो इक्जाम्पल हो अजय एडवर्ड्स है। अनि यो प्रकारले काम गर्दाखेरि अजय एडवर्ड्सको कामलाई देखेर अनि अजय एडवर्ड्सको सोचलाई देखेर, अजय एडवर्ड्सको भिजनलाई देखेर अनि अजय एडवर्ड्सको मुख्य कुरा के हो भने ट्रान्सपरेन्सी, पारदर्शितालाई देखेर आज उहाँले अजय एडवर्ड्सको हातलाई मिसन, एउटा भिजनलाई चाहिँ मिसनमा परिणत गर्नको निम्ति उहाँ आज अजय एडवर्ड्ससँग हुनुहुन्छ। अनि अजय एडवर्ड्सको हातलाई, अजय एडवर्ड्सको साथलाई मजबुत बनाउन अनि जुन हाम्रो एउटा मिसन छ, जुन हाम्रो एउटा माटो अनि बाटो भन्ने मिसन छ, यो माटो र बाटो भन्ने कुरालाई चाहिँ आफ्नो एउटा लक्ष्यमा पुर्याउनको निम्ति आज उहाँ युवाहरू, मलट पिप्लेको युवाहरूले, प्रजातान्त्रिक मोर्चाको युवाहरूले अजय एडवर्ड्सको हातलाई मजबुत बनाइरहेको छ। अनि हो, उहाँहरूले धेरै देखे, उहाँहरूले देखे अनित थापाको कार्यशैली देखे, अनित थापाको पिरियडमा कस्तो भइरहेको छ पहाड अनि कुन स्थितिमा पहाड गइरहेको छ है, यो कुरा पनि उहाँहरूले देखे। अब कमानवासी हौँ हामी, उहाँहरू पनि कमानवासी हौँ अनि कमानवासीमा हामीले बारम्बार प्रश्न गरिरहेको छौँ, 5 डेसिमल जमिन भित्राउने अनित थापा हो, फ्रेङ्कली हो अनित थापा हो। अनि आजसम्म पनि अनित थापाले 5 डेसिमल जमिन खारिज गरेको एउटा नोटिफिकेसन, गभर्मेन्ट नोटिफिकेसन धरी देखाउन सकेको छैन। भन्नाले हामी स्पष्ट बुझ्छौँ कि अझै पनि पहाडमा 5 डेसिमल लागू छ, 5 डेसिमलको स्किम लागू छ है। अनि यो कुराहरूलाई, सबै कुरालाई निहालेर हेरेर अनि अनित थापाको शासन प्रणालीलाई देखेर अजमाएर अब युवाहरू चाहिँ होइन, हुँदैन, पहाड बचाउनुपर्छ, दार्जिलिङ बचाउनुपर्छ, यहाँको युवा भाइ बहिनी बचाउनुपर्छ, शिक्षित जमात युवा भाइ बहिनीको भविष्य बचाउनुपर्छ, कमान बचाउनुपर्छ। अनि हाम्रो कमानमा, हाम्रो कमानवासी आमा बाबुको अब 220 रुपियाँ होइन, जुन अजय एडवर्ड्सले एउटा मुहिम छेडेको छ, अब 220 रुपियाँ होइन भन्ने, अब हाम्रो आमा बाबुले, श्रमिकले 500-600 रुपियाँको एउटा मिनिमम वेजेस पाउनुपर्छ भन्ने जो उसले एउटा मिसन अजय एडवर्डले छेडेको छ, त्यो मिसनलाई सपोर्ट गर्न, त्यो मिसनलाई साथ दिनको निम्ति चाहिँ आज प्रजातान्त्रिक मोर्चाको युवा भाइहरू समर्थन गरेको छ। अनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संस्थापक कन्भेनर सदस्य अजय एडवर्ड्सजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.